ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली दर्शन अन्तर्गत साधना पाठको अहिले हामीहरू दोस्रो अध्यायको 35 नम्बर सूत्रकै सेरोफेरोमा छौँ। यो सूत्रमा चाहिँ हामीहरूले सुरुमा जुन अहिंसाको विषयमा हामीले 10वटा नियम मध्येको जुन अहिंसा हो, त्यो अहिंसाको नियमको पालना या व्रतको पालना या अहिंसालाई चाहिँ हामीले त्यो जुन अहिंसा भन्ने शब्दलाई, ज्ञानलाई, त्यो वाक्यलाई, त्यो महावाक्यलाई यदि हामीले जीवनमा आफ्नो चाहिँ दैनिक जीवनमा उतार्न सक्यौँ भनेदेखि के हुन्छ? त्यो ऋषि पातञ्जली भन्नुहुन्छ, जसले चाहिँ अहिंसा व्रतको राम्रोसँग पालना गरेको छ भने अब जुन नियमको पालना नगर्दाखेरिको अवस्था र नियमको पालना गरिसकेको अवस्थामा त्यो धरती र आकाशको फरक हुन्छ। अर्को कुरो, आफूले आफ्नै परीक्षा पनि लिनुपर्ने हुन्छ। यहाँ चाहिँ जो अहिंसाको चाहिँ हामीहरूले चाहिँ ठिक उल्टो, अहिंसाको ठिक विपरीत, ठिक उल्टो हामीहरूले यस्तो कर्म गरिरहेको छौँ अहिले, खालि हिंसा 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 हिंसा। हामीहरूको सोच नै चाहिँ यस्तो बनेको छ, हामीहरूको चाहिँ अवधारणाहरू, हामीहरूको क्रियाकलापहरू चाहिँ, हामीहरूको शिक्षा, हामीहरूको चाहिँ जीवन जिउने शैली, हाम्रो हरेक चाहिँ उसमा त्यो हिंसामा जोडिएको छ। हिंसासँग त्यो घनिष्ठ त्यो लगन गाँठो गाँठे बाँधिएको छ त्यो चाहिँ। तर त्यस्तो लाग्दै लाग्दैन हामीलाई, त्यस्तो लाग्दै लाग्दैन। तर अब हामीले चाहिँ भनेर हुँदैन, यहाँ परिणाम अर्थात् त्यसको रिजल्ट चाहिँ नि हुनु पर्यो। त्यसको चाहिँ हामीलाई चाहिँ फल, हिंसा गर्दाखेरिको अवस्थाको फल कस्तो हुन्छ, अहिंसाको जसले जीवनशैली अपनाएको छ, जसले अहिंसालाई चाहिँ आफ्नो व्यवहारिक तलमा चाहिँ उसले उपयोग र प्रयोग गरेको छ, जो अहिंसामा नै उसले चाहिँ आफ्नो सर्वोच्च समग्रता त्यसलाई अवधारणा बनाएर चाहिँ अगाडि बढेको छ भने उसको चाहिँ जीवन, उसको शरीर, उसको मन एकदम एकदम अलग र फरक हुन्छ। तर अहिले छैन। यहाँ ऋषि पातञ्जली भन्नुहुन्छ, जसले अहिंसाको व्रतको पालना गरेको छ उसलाई त सर्पलाई चाहिँ समातेर खेलाएर मात्रै होइन कि जस्तो देवाधिदेव महादेव हाम्रो भोलेनाथ भगवान शिव सर्पको माला लगाएर हिँड्नुहुन्छ। जबकि हामीलाई सर्प भन्ने बित्तिकै चाहिँ हाम्रो सातो पुत्तो उड्छ, हाम्रो चाहिँ हामी नजिकै पर्न सक्दैन, नजिकै जान सक्दैनौँ। यहाँ हामी कुनै पनि देवी देवताहरूको चाहिँ हामीले हेऱ्यौँ भनेदेखि चाहिँ जस्तो दुर्गा माता, दुर्गा भवानी त्यो हिंसक खतरनाक चाहिँ सिंहको चाहिँ सवारी बनाएर चाहिँ बस भने बस, उठ भने उठ गराएर चाहिँ जसलाई हामीले वाहन भन्छौँ, वाहन। हरेक देवी देवताहरूको चाहिँ वाहनको रूपमा चाहिँ त्यो जनावरहरू चाहिँ को प्रतीकको रूपमा दिएको हुन्छ। किन चाहिँ यो भने जसले अहिंसाको व्रतको राम्रोसँग पूर्णत 100% चाहिँ अहिंसा व्रतको पालना गरेको छ, अब उसको लागि चाहिँ कुनै पनि वैरभाव, शत्रुता, नकारात्मक घृणा, द्वेष, त्यो ईर्ष्या, त्यो रिस, त्यो अहङ्कार नै जसरी चाहिँ उज्यालोको अगाडि अन्धकार यस्तोसँग गायब हुन्छ, मानिलिउँ कि अब अन्धकार नै छैन जस्तो गरेर चाहिँ, ठिक त्यसरी नै चाहिँ जसले अहिंसाको व्रतको पालना गरेको छ, अब उसको अगाडि त अब यो कुनै पनि द्वेष भावनाहरू जसलाई अहिले हामीहरू चाहिँ यहाँ भनिन्छ नि, भैँसीदेखि जोगी डरा, जोगीदेखि भैँसी डरा भन्ने उखान छ एउटा चाहिँ। त यति डर छ अहिले, यति डराउँछौँ हामी चाहिँ नि, मानिलिउँ कि डरै डरको चाहिँ पोको बोकेर हामी यात्रा गरिरहेको छौँ। असाध्यै डर लाग्ने, असाध्यै डर लाग्ने। एउटा सानो भुसुनादेखि पनि डराउनै परेको छ। एउटा उडुस र त्यो मच्छर, यो उपियाँ पनि यति डराउनु परेको छ। अझ त्यो रोगको भाइरस र योगको कीटाणुदेखि त यति भयभीत, यति भयभीत छ। किन यस्तो भइरहेको छ भने ऋषि पतञ्जलि भन्नुहुन्छ कि चाहिँ हिंसा, हिंसाले द्वेष जन्माउँछ, हिंसाले चाहिँ राग जन्माउँछ, हिंसाले चाहिँ एकदम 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 चाहिँ त्यो डर, त्रास, भय, ईर्ष्या, अहङ्कार, काम, क्रोध, लोभ जस्ता चाहिँ यी नकारात्मक चाहिँ सम्पदाहरूको चाहिँ यसले चाहिँ सृष्टि र सृजना गर्छ। यसले चाहिँ जसले चाहिँ हिंसालाई चाहिँ आफ्नो जीवन, आफ्नो शरीर, आफ्नो मनबाट चाहिँ त्यसलाई चाहिँ हटाउन सक्छ, मेटाउन सक्छ। तर अहिले हामीलाई यस्तो लाग्छ त्यो हिंसाबाट चाहिँ हामी अलग हुन सक्छौँ भन्ने नै लाग्दै लाग्दैन। खालि अर्कालाई मार्नु, कुट्नु, पिट्नु मात्रै हिंसा भनेर जुन हामीले बुझिरहेको छौँ, यहाँ हिंसा त चाहिँ अलिकति सोच्यो मात्रै भने नि त्यो ठुलो हिंसा बन्न पुग्छ। अलिकति रिस उठ्यो कि त बस हिंसा भइहाल्यो, अलिकति अलिकति मात्रै ईर्ष्या भयो कि त त्यो हिंसा भइहाल्यो, अलिकति चाहिँ नि खालि मै खाउँ मै खाउँ मै खाउँ भन्ने सोच भयो कि त्यो हिंसा भइहाल्यो। यसैले चाहिँ नि त्यो अहिंसाको चाहिँ नि त्यसको लागि चाहिँ नि यहाँ हाम्रो पुर्खाहरूले यहाँ विश्व बन्धुत्व भनेर चाहिँ नि यो एउटा सूत्र, एउटा वाक्यको चाहिँ नि लामो समयदेखिबाट, युगौँ युगदेखिबाट यो सूत्रको चाहिँ आह्वान गर्दै आएका छन् हाम्रा ऋषि महर्षिहरू, हाम्रा पूर्वज, जो उनीहरू यो हिंसाका जो विरोधी थिए, अहिंसाका हिमायती थिए उनीहरू चाहिँ। अहिले पनि असङ्ख्य यस्ता योगीहरू हुनुहुन्छ जसले चाहिँ त्यो हिंसा पुराको पुरा आफ्नो जीवनबाट हटाएर एउटा ज्वलन्त उदाहरण चाहिँ बनेको त्यस्ता चाहिँ महात्माहरू, सन्तहरू, सिद्ध पुरुषहरू अहिले पनि हामीले खोजेर हिँड्यो भने हामी पाउन सक्छौँ। यो कुनै आश्चर्यको कुरा होइन। तर त्यति सजिलो त देखिँदैन त, रिस उठिहाल्छ। अब अलिकति आफूले भने जस्तो भएन भने रिस उठिहाल्छ। कसैले अलिकति चाहिँ राम्रो लायो खायो कि त बस ईर्ष्या लागिहाल्छ, ईर्ष्या हुन्छ, पटक्क चाहिँ नि त्यो छाती पोलेर आगो दन्केर आउँछ छातीमा चाहिँ। अलिकति राम्रो देखियो त लोभ लागिहाल्छ, लोभी यो मन चाहिँ नि, यो पापी यो मन, कसैको राम्रो देखिसहँदैन यो मनले चाहिँ नि, किनकि आफैलाई चाहियो, आफैलाई चाहियो। अब यो चाहिँ नि जुन प्रवृत्ति छ अहिले हामीले जुन प्रवृत्तिद्वारा हामी सिँगारिएको छौँ, सजिएको छौँ, त यस्तो अवस्थामा अब मैले चाहिँ नि अहिंसा व्रतको पालना गरेँ भनेर चाहिँ भने भनेदेखि त्योभन्दा ठुलो भ्रम, त्योभन्दा ठुलो गल्ती, त्योभन्दा ठुलोभन्दा ठुलो चाहिँ नि गलत काम चाहिँ संसारमा अर्को कुनै पनि छँदै छैन। त यो चाहिँ नि कुरा ऋषि पतञ्जलि यहाँ बताउनुहुन्छ, जसले चाहिँ नि अहिंसा व्रतको पालना गरेको हुन्छ उसलाई त चाहिँ नि त्यो बाघ भालु गैँडा हात्ती होस् कि चाहिँ नि सर्प होस् कि लामखुट्टे होस् कि मच्छर होस् कि बिच्छू होस् कि या कुनै पनि चाहिँ त्यो राक्षस होस्, शैतान होस्, त्यो चाहिँ नि या कुनै पनि एकदम खतरनाक नकारात्मक सोच भएको चाहिँ मान्छेहरू नै किन नहोस्, या कसैले चाहिँ एकदम आफूलाई शत्रु मानिरहेको छ या आफूले कसैलाई शत्रु मानिरहेको छ भने यो नै त्यो हिंसा हो। अहिंसा जहाँ हुन्छ, अहिंसा जहाँ चाहिँ नि त्यो अहिंसाको फुल, त्यो अहिंसाको त्यो सौन्दर्य, त्यो अहिंसाको त्यो ज्योति, त्यो अहिंसाको चाहिँ त्यो चाहिँ नि सुगन्ध जहाँ हुन्छ त्यहाँ त्यो हिंसा भन्ने त पुराको पुरा पुराको पुरा समाप्त हुन्छ। जसरी चाहिँ नि प्रकाशको अगाडि अन्धकार गायब भएको जस्तै गरेर चाहिँ त्यो यो अहिले हामीले सोच्दाखेरिमा त्यो पनि यस्तो पनि हुनसक्छ त जस्तो लाग्छ हामीलाई चाहिँ। त्यो एकदमसँग चाहिँ नि त्यो असम्भव भन्ने चाहिँ नि छँदै छैन, हुँदै छैन। संसारमा कुनै पनि असम्भव भन्ने नै छैन यदि चाहेको खण्डमा। यदि यो मन नै मृत्यु र मोक्षको कारण हो भन्ने यो सिद्धान्तलाई, यो सूत्रलाई चाहिँ जसले बुझ्दछ, बुझेको छ भने अब यहाँ असम्भव भन्ने नै छैन। यहाँ चाहिँ यस्तो लाग्छ हामीलाई चाहिँ नि कि कतिपय यस्तो घटनाहरू देखिन्छ जो चाहिँ नि हामीहरू त्यसलाई कल्पना पनि गर्न सक्दैनौँ, हामीहरू चाहिँ नि कल्पनै गर्न सक्दैनौँ हामीले, त्यस्तो चाहिँ वास्तविक घटना घटेको देखिन्छ। त्यो यो चाहिँ नि हामीले जुन द्वेष भावना हो, नकारात्मक जुन सोच हो, जुन चाहिँ नि हामीहरूको उल्टो चाहिँ नि यात्रा जुन हामीले गरिरहेको छौँ, बस यसलाई बदलिदिनु छ, यसलाई चाहिँ हामीले बदलिदिनु छ। सबै मेरो भाइ भाइ हो, हामी एउटै सन्तान, एउटै पिताका हामी सन्तान हो भनेर चाहिँ यदि त्यो चाहिँ सोचको चाहिँ यदि विकास गर्नु सक्यो भनेदेखि अब यहाँ कुनै पनि द्वेष भावना नै हुँदैन, यहाँ त्यो घृणाको भावना नै हुँदैन। यहाँ चाहिँ त्यो घृणा गर्नु चाहिँ हामीलाई सिकाएको हो नि त। घृणा गर्नुलाई चाहिँ नि यो द्वेष भावना हामीहरूको चाहिँ यसको जन्म त्यो चाहिँ घृणाबाट सुरु हुन्छ। यो चाहिँ घृणा जब एउटा सानो बच्चा बालक चाहिँ उसले कुनै पनि त्यो घृणा भन्ने नै हुँदैन त्यो बालकलाई चाहिँ। यो आमाको दुध हो, यो त आफूले फालेको दिशा र पिसाबलाई र त्यो आमाको दुधलाई त्यो बालकले फरकै मान्दैन उसले चाहिँ। त्यो आमाको दुध चाहिँ यति मिठो छ, यति मिठो छ, त्यो आफ्नै शरीरबाट निस्केको जसलाई हामीले फोहोर भन्छौँ हामी चाहिँ, दिशा पिसाब पसिना सिँगान खकार राल। अब यो चाहिँ हामीहरूले चाहिँ हामीले हाम्रो त्यो सानो बालकलाई उसले चाहिँ नि उसको लागि त्यो गु र सुन भन्ने कुरा, उसलाई त्यो आमाको दुध र चाहिँ त्यो गु र मुत भन्ने चाहिँ भेद हुँदैन त्यो बालकलाई चाहिँ। त्यो बालकले चाहिँ भेटायो भनेदेखि त्यो आफूले हगेको गुलाई पनि मजासँग खेलाएर रमाउन सक्छ त्यो बालक चाहिँ नि। त्यो बालकले चाहिँ नि जब नाकबाट चाहिँ सिँगान चाहिँ निस्किएको हुन्छ, त्यो सिँगानलाई चाहिँ बडा मिठो बनाएर खाइदिनु सक्छ उसले, खान्छ पनि उसले चाहिँ। उसलाई यो सिँगान हो, यो आमाको दुध जस्तै गरेर चाहिँ उसले जसरी आमाको दुध मिठो गरेर खान्छ त्यसरी नै त्यो सिँगानलाई पनि बडा मिठो चाटी चाटी खान्छ उसले चाहिँ। यो दृश्य जब त्यो बालकको चाहिँ अभिभावकले देख्छ अनि त्यो बालकलाई चाहिँ पिटेर हुन्छ कि हकारेर हुन्छ कि डर देखाएर हुन्छ कि माया गरेर हुन्छ कि हर तरहले चाहिँ बाबु यो सिँगान त यसलाई चाहिँ नि छुनु हुँदैन बाबु, यो त खानु हुँदैन, यो त गु हो, यो त मुत हो, यो त पसिना हो, यो त यस्तो हो, यो उस्तो हो भनेर चाहिँ नि त्यो बालकलाई चाहिँ नि त्यो घृणा गर्न सिकाइन्छ। यो हरेक चाहिँ परिवारमा यो घटना घटेको हुन्छ। त्यो बालकलाई चाहिँ हामीहरूले चाहिँ नि जुन त्यो बालकमा त्यो भेद नै हुँदैन, त्यो घृणा नै हुँदैन त्यो बालकमा चाहिँ। त्यसकारण त त्यो बालकको चाहिँ चेहरालाई हेरौँ त हामीले, यति सुन्दर हुन्छ, यति सुन्दर हुन्छ, यति मायालु हुन्छ त्यो बालकको चाहिँ चेहरा, बालकको चाहिँ त्यो तोते तोते बोली, बालकको त्यो ताते ताते चाहिँ त्यो हिँडाइ यति मिठो लाग्छ, यति सुन्दर लाग्छ, किनकि त्यो बालकमा भेद दृष्टि छैन नि त। त्यो बालकको चाहिँ चेहरामा चाहिँ जतिखेर पनि मुस्कान हुन्छ, ऊ मुस्कुराइरहेको हुन्छ। कतिपय चाहिँ अवस्थामा त कुनै कुनै त्यो दुध खाने बालकहरूको चाहिँ त्यो दुधको गन्धले चाहिँ सर्प आउने गर्छ अरे। त्यो सर्पलाई च्याप्पै समातेको समाते गर्छ त्यो बच्चाले, त्यो बालकले। उसलाई थाहै छैन त्यो सर्पले टोक्यो भने मर्छ भन्ने, उसलाई त्यो भेदै छैन उसलाई चाहिँ। मानिलिउँ त्यो सर्प होइन, त्यो त एउटा डोरी हो जस्तो त्यस्तो चाहिँ नि देखिन्छ त्यो बालकको अगाडि चाहिँ नि। त्यसकारण त त्यो बालकको चाहिँ नि चेहरामा सौन्दर्यता छ, त्यो बालकको चेहरामा मुस्कान छ, त्यो बालकको चेहरामा चाहिँ कुनै दुःख दर्द पीडा छैन, एकदम तृप्त देखिन्छ, सन्तुष्ट देखिन्छ, एकदम शान्ति देखिन्छ। यसैले त देवादिदेव महादेवले शिवसूत्रमा, शिवसूत्र भन्ने निकै उच्च कोटिको ग्रन्थ छ, शास्त्र छ। त्यो शिवसूत्रमा चाहिँ एउटा सूत्र छ कि तिमी बालक बन भन्नुहुन्छ शिव चाहिँ। यदि तिमी सन्त बन्नु छ, यदि तिमी महात्मा बन्नु छ, यदि तिमी चाहिँ ठुलो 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 एकदमै ठुलो महान बन्नु छ भने तिमी बालक बन भन्नुहुन्छ।
कुनै पनि चाहिँ ठुलो सन्त महात्मा र चाहिँ ठुलो एकदम ठुलो ठुलो सिद्ध पुरुषहरू चाहिँ उसको पहिचान भनेको त्यही एउटा पहिचान हो कि जसको चेहरामा मुस्कान छ जतिखेर पनि, जसको आँखाबाट चाहिँ त्यो माया र प्रेम र करुणाको चाहिँ त्यो यस्तो मिठो यस्तो मिठो स्पन्दन चाहिँ छिरलिएको छ, त्यस्तो किसिमको चाहिँ दृष्टि, त्यस्तो किसिमको चाहिँ भावना, त्यस्तो किसिमको चाहिँ दृश्य कुनै सन्तमा देखियो भनेदेखि अब यो सन्त चाहिँ ठुलो महात्मा हो, सिद्ध पुरुष हो भनेर हामीले पहिचान गर्नुपर्ने हुन्छ भनेर हामीलाई गुरुहरू सिकाउनुहुन्थ्यो, बताउनुहुन्थ्यो यो चाहिँ। किनकि सिद्ध पुरुष त्यतिखेर मात्रै चाहिँ त्यो सिद्ध हुनसक्छ जब उसमा कुनै भेद नै हुँदैन, भेद नै रहँदैन। अश्वमेध समाधि भनेर चाहिँ यो पछि हामीले यसको पनि व्याख्या गर्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ। अश्वमेध समाधि, अश्वमेध समाधिको अवस्थामा पुगेको योगीहरूको चाहिँ वर्णन गरिएको हुन्छ त्यहाँ। जो अश्वमेध समाधिको अवस्थामा पुगेको चाहिँ त्यो चाहिँ मानिसको मन चाहिँ त्यो यति विराट हुन्छ, यति विशाल हुन्छ। त्यो अश्वमेध समाधिको अवस्थामा पुगेको त्यो मान्छेले चाहिँ एक शब्द बोल्यो भने उसले बोलेको त्यो एक शब्द चाहिँ वेदको महावाक्य बन्छ। त्यो चाहिँ उसले बोलेको त त्यो उपनिषदको चाहिँ सूत्र बन्छ। ऊ हिँड्यो कि त्यो चाहिँ एउटा इतिहास रच्छ उसले चाहिँ प्रेमै प्रेमको चाहिँ करुणा र ममताको चाहिँ। जो अश्वमेध समाधिमा पुगेको मान्छेले चाहिँ उसले आँखा मात्रै खोलेर हेऱ्यो भने कल्याणै कल्याण हुन्छ जगतको चाहिँ। त्यो अश्वमेध समाधिको अवस्थामा पुगेको मान्छेले चाहिँ उसले कुनै पनि चाहिँ विचार व्यक्त गर्यो, कुनै पनि शब्द चाहिँ अक्षरहरू जोडेर चाहिँ शब्द बनाएर वर्णन गर्न थाल्यो भनेदेखि अब त्यो सम्पूर्ण चाहिँ ब्रह्माण्डमा भएको मानवको हितको लागि बोल्छ उसले चाहिँ। त्यो यसबाट के बुझिन्छ भनेदेखि हाम्रो वैदिक सनातन धर्मको वेद चाहिँ रचना गर्ने कुनै रचयिता नै छैन। वेद कसले लेख्यो, वेद फलानुले लेख्यो, वेद फलानुले बनाए भन्ने नै छैन। त्यसकारण वेदलाई अपौरुषीय भनेर भनिन्छ, त्यो भगवानले रचना गर्नुभएको भनिन्छ। त्यो चाहिँ नि देवी देवताको चाहिँ महावाक्य भनेर भनिन्छ। त्यो चाहिँ कुनै एउटा मान्छेले रचना गरेको होइन नि त्यो चाहिँ। त्यो चाहिँ नि अवस्थामा पुगेको, अश्वमेध समाधिको अवस्थामा पुगेको चाहिँ नि त्यस्तै त्यस्तै चाहिँ नि ठुला ठुला सन्त महात्माहरू सिद्ध पुरुषले चाहिँ नि रचना गरेको हो त्यो वेद, जो ब्रह्माण्डमा त्यो यति उत्कृष्ट छ, त्यो वेदमा नभएको संसारमा केही छँदै छैन। संसारमा जो जे छ सबै त्यो वेदमा छ, वेदमा जो छ त्यो सबै संसारमा छ भनेर भनिन्छ यसरी चाहिँ। भने त्यो उच्च अवस्था, त्यो पराकाष्ठ अवस्थामा पुग्नुको अर्थ र अभिप्राय र त्यसको फल भनेको नै त्यो अहिंसा, हिंसा रहित, हिंसा रहित। अब त्यो हिंसा रहित बन्नको लागि चाहिँ अब हामीले ठुलो ठुलो यहाँ सङ्घर्ष गर्नु छ। अब रिसाउनै भएन, एक अलिकति रिसाउनु भएन। जस्तै सुकै जस्तै सुकै चाहिँ नि नराम्रोभन्दा नराम्रो, फोहोरभन्दा फोहोर, जसलाई हामीले घृणा गर्छौँ, जसलाई हामीले पृथक बनाउने कोसिस गर्छौँ, त्यो नै हिंसा हो।
यहाँ अपृथकत्व बन्नुपर्ने छ। यहाँ चाहिँ त्यो दुर्गन्ध होस् कि सुगन्ध होस्, त्यो गु हो कि त्यो सुन होस्, त्यो नराम्रो होस् कि राम्रो होस्, त्यो नर्क होस् कि स्वर्ग होस्, त्यहाँ भेद चाहिँ नि समाप्त हुनुपर्छ। उसको लागि चाहिँ, जसको लागि चाहिँ नि त्यो भेद नै छैन भने अब त्यो अवस्थाको जुन चाहिँ नि फल हो त्यो हो चाहिँ अहिंसा। अहिंसा। यसैले बुद्धले पनि महावाक्य, बुद्धको एउटा महावाक्य चाहिँ नि अहिंसा परमो धर्म भनेर उद्घोष गर्नुहुन्थ्यो उहाँ चाहिँ। अहिंसा, अहिंसाभन्दा ठुलो धर्म संसारमा अर्को कुनै धर्म नै छैन, धर्मै छैन। अहिंसाको जगमा नै सारा धर्म चाहिँ नि अडिएको छ र अडिन्छ त्यो चाहिँ नि। यसैले अहिंसा परमो धर्म भनेर चाहिँ नि अनादिकालदेखि ऋषि महर्षिहरूले यसको भजन गाउँदै आएका छन्। त्यो कसरी बन्ने अब त्यो चाहिँ नि? रिसै नउठ्ने, लोभै नलाग्ने, ईर्ष्यै नहुने, यो तेरो र मेरो भन्ने नै त्यो नै एकदम एकदम त्यो सीमा रेखा नै समाप्त हुने। अब त्यो कसरी बन्ने त्यो चाहिँ नि? सजिलो त छैन नि त। भने अब अगाडि पनि हामीले त्यो अहिंसाको व्याख्या गर्दाखेरिमा चाहिँ त्यहाँ हामी योग गर्नेहरूले चाहिँ नि यो खालि शब्द सुनेर, पुस्तक पढेर, गुरुले बताउनु भयो, सन्त महात्माहरूले चाहिँ अनादिकालदेखिबाट भन्नुभयो, त्यो ज्ञानलाई मैले बुझेँ, मैले जाने भनेर चाहिँ यसरी चाहिँ कसैले भन्छ भने अब त्योभन्दा नजान्ने संसारमा अर्को कुनै छँदै छैन भनेर जान्नुपर्ने हुन्छ। किनकि योगमा हामीले हरेक शिक्षाको त्यो कण कणलाई, अणु अणुलाई चाहिँ नि हामीले व्यवहारिक तलमा चाहिँ ल्याउनु पर्ने हुन्छ। व्यवहारिक तलमा चाहिँ अब कसरी चाहिँ हामी अहिंसक बन्ने त भने त्यसको लागि एउटै मात्र चाहिँ उपाय छ। त्यसको लागि एउटा सजिलो उपाय, हुन त धेरै उपायहरू छ त्यसको लागि चाहिँ, तर सबैभन्दा सजिलो उपाय भनेको हामी प्रेममय बनौँ, हामी चाहिँ प्रेमको खेती गरौँ, हामी चाहिँ प्रेमको बिउ रोपौँ, हामी चाहिँ प्रेमको एउटा बत्ती बालौँ, हामी चाहिँ प्रेमको एउटा चाहिँ यस्तो मङ मङ बास्ना आउने सुगन्धको चाहिँ एउटा बिरुवा चाहिँ तयारी गरौँ, हामी चाहिँ एउटा फुल फुलाउँ, हामी चाहिँ जुन फुलिसकेपछि चाहिँ त्यो यति मिठो सुगन्ध आओस्, त्यो यति मिठो चाहिँ यति मिठो कि सुगन्ध कसलाई मन पर्दैन र चाहिँ त्यो प्रेम कसको लागि चाहिँ मन पर्दैन त्यो प्रेम चाहिँ भने अब हामीले प्रेमको अभ्यास गर्नुपर्ने हुन्छ। प्रेमको अभ्यास, त्यो प्रेमको अभ्यास चाहिँ अब हामीहरूले चाहिँ सबैभन्दा आफ्नो शरीरको, आफ्नो मनको, आफ्नो जीवनको सबैभन्दा नजिकभन्दा नजिक, नजिकभन्दा नजिकको चाहिँ त्यस्तो कुनै चिजलाई हामीले समाउनु पर्यो र खोज्नु पर्यो। खोज्दै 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 गयौँ भने अब हामीहरूको चाहिँ जीवनमा जन्मेदेखि नमरुन्जेलसम्म चाहिँ कुनै एउटा त्यस्तो चाहिँ हामीलाई केही छ, त्यो परम मित्र, परम हितैषी भने त्यो हो हाम्रो श्वास। श्वास जब चाहिँ सुरु हुन्छ हाम्रो जन्म हुन्छ, जब श्वास समाप्त हुन्छ हाम्रो मृत्यु हुन्छ। हामीहरूको चाहिँ सबैभन्दा पहिला हामीले यो श्वासलाई प्रेम गर्न सिकौँ। हामी चाहिँ नि श्वासलाई प्रेम गर्ने अभ्यास गरौँ। हामी चाहिँ नि एक एक श्वासलाई चाहिँ हामीले प्रेममय बनाउने प्रयत्न र प्रयास गरौँ। हामी चाहिँ अब श्वास होइन, अब मेरो प्रेम भित्र आइरहेको छ, प्रेम होइन मेरो श्वास भित्र आइरहेको छ। त्यो प्रेम र श्वासलाई चाहिँ नि जसरी चाहिँ नि स्त्री र पुरुष र युवा र युवतीको मिलन हुन्छ, ठिक त्यसरी नै चाहिँ नि त्यो श्वास र त्यो प्रेमलाई मिलन गराउन सक्नुपर्छ हामीले चाहिँ।
प्रेम र श्वासलाई आलिङ्गन गराएर चाहिँ छातीमा लगाएर श्वास आयो कि त प्रेम आयो, प्रेम आयो कि त श्वास आयो, यस्तो चाहिँ नि त्यहाँ पृथकता नहोस्। त्यो श्वास र चाहिँ त्यो प्रेममा अब पृथकता नहोस्। त्यो अपृथकत्वको चाहिँ नि हामीले बीजारोपण चाहिँ नि हामीले यसरी चाहिँ नि त्यो श्वास र प्रेमलाई चाहिँ नि लगन गाँठो बाँधेर हामी विवाह गरौँ। यसलाई चाहिँ नि अर्धाङ्गिनी भनिन्छ नि त, अर्धनारीश्वर भनेर भनिन्छ नि त। देवताको पनि देवता देवाधिदेव महादेवको चाहिँ एउटा चाहिँ नाम चाहिँ अर्धनारीश्वर भनेर भनिन्छ। जो अर्धनारीश्वर भन्ने बित्तिकै त्यहाँ दुईटा, अब त्यहाँ एउटा हेर्दा दुईटा जस्तो छ तर एउटै छ त्यहाँ चाहिँ। अब यो श्वास र चाहिँ प्रेम, प्रेम भनेको कता कता हो, श्वास भनेको कता कता हो। त्यो श्वास र त्यो प्रेमको चाहिँ हामीले चाहिँ विवाह गरेर लगन गाँठो बाँधेर अब त्यो श्वास र चाहिँ त्यो प्रेमलाई एउटै सूत्रमा, एउटै चाहिँ सूत्रमा बाँधेर अब हामीहरू त्यो श्वासलाई चलाउने, श्वासलाई खेलाउने, श्वाससँग खेल्ने चाहिँ त्यस्तो अभ्यास गरौँ हामी चाहिँ। जुन दिन चाहिँ त्यो श्वास एक एक श्वासको अणु अणु कण कणमा प्रेमै प्रेम, प्रेमै प्रेम लबालब भरिन्छ, बस त्यो दिन चाहिँ अब त्यो फल फल्छ। जुन फल चाहिँ नि सर्पलाई हामीले चाहिँ माला बनाएर लगाउन सक्छौँ। हामीले चाहिँ हामी हिंसकभन्दा हिंसक चाहिँ प्राणीहरूसँग सँगै टाउको जुधाएर हामी त्यहाँ मजासँग सुत्न सक्छौँ, हामी चाहिँ बस्न सक्छौँ, रमाउन सक्छौँ, खेल्न सक्छौँ हामी चाहिँ। जस्तै महाशत्रु नै किन नहोस्, अब त्यो शत्रु पनि परम मित्र बन्छ अब चाहिँ। जसले चाहिँ त्यो श्वास र प्रेमलाई एउटै चाहिँ लगन गाँठोमा बाँध्न सक्छ। यसको अभ्यास चाहिँ अब हामीहरूले गाह्रो छैन, एकदम सजिलो, एकदम योभन्दा सजिलो साधन, योभन्दा सजिलो चाहिँ अभ्यास अर्को संसारमा कुनै छँदै छैन, छँदै छैन। त्यो यसको अभ्यास गरौँ हामी चाहिँ। जब श्वासभित्र आयो त्यहाँ प्रेम, हृदयभरि प्रेमै प्रेमले भरियोस्। जब श्वास बाहिर जान्छ त्यो बाहिर गएको श्वासमा पनि चाहिँ यस्तो प्रेम, यस्तो प्रेम, यस्तो प्रेम चाहिँ नि जाओस्। जसरी एउटा फुलमा यस्तो मिठो सुगन्ध हुन्छ, ठिक त्यसरी नै त्यो श्वासमा चाहिँ त्यो प्रेमै प्रेमको सुगन्ध होस्, त्यो प्रेमै प्रेमको त्यो प्रकाश, त्यो आभा, त्यो सौन्दर्य, त्यो सुन्दरता चाहिँ नि त्यो श्वासमा हामी भर्ने कोसिस गरौँ। हामी चाहिँ श्वासलाई सिँगारौँ, हामी चाहिँ श्वासलाई बुट्टा भरौँ, प्रेमै प्रेमले बुट्टा भरौँ। श्वासलाई चाहिँ यस्तो सजाउँ हामीले जसरी दुलहीलाई सजाउँछन् मान्छेहरूले चाहिँ। जसले चाहिँ यसको अभ्यास गर्नु सक्छ अब उसले पक्कै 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 पनि अब अहिंसाको व्रतको पालना गर्नु सक्छ। अब उसको हामी त्यसपछि चाहिँ नि हामीले चाहिँ नि परीक्षा लिएर हेर्नुपर्छ कि उसलाई चाहिँ नि सर्पले टोक्छ कि टोक्दैन, उसलाई चाहिँ बाघ भालु गैँडा हात्तीले चाहिँ नि वैर भाव देख्छ कि मित्र भाव देख्छ। अब उसलाई चाहिँ नि अङ्गुलीमाल जस्तो चाहिँ खतरनाक हिंसक मान्छे पनि चाहिँ नि ऊ साधु सन्त जस्तो बन्न सक्छ र बनाउन सक्छ। यसको हामी अभ्यास गरौँ, यो श्वासबाट सुरु गरौँ। श्वासबाट सुरु गरेर हामी बिस्तारै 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 हेर्नुमा पनि प्रेमै प्रेम, सुन्नुमा पनि प्रेमै प्रेम। जस्तै फोहोर देखे पनि त्यो आँखाले चाहिँ नि जब त्यो आँखामा प्रेम छ भने, त्यो दुर्गन्ध छ भने नि, नराम्रो छ भने नि, अब भेद हुँदैन त, नराम्रो हुँदैन त। अब कसैले गाली नै गर्छ भने नि अब त्यहाँ प्रेम छ भनेदेखि त्यो गाली त उसको लागि चाहिँ त आहा, त्यो त आशिक बन्छ उसको लागि चाहिँ। त हामी यो प्रेमको अभ्यास गरौँ। यो प्रेमलाई श्वासमा जोडेर, श्वासमा प्रेमलाई जोडेर हामी त्यो जतिखेर पनि हिँड्दा डुल्दा बस्दा सुत्दा जतिखेर पनि त्यो प्रेमलाई साथमा लिएर चाहिँ नि, जसरी प्राणलाई हामीले चाहिँ नि नमरुन्जेल साथमा लिएर हिँड्छौँ, त्यसरी नै हामीले त्यो प्रेमलाई पनि साथमा लिएर हिँड्न सक्नुपर्छ। त्यो अभ्यास गरौँ हामी चाहिँ नि। हवस् त आज बिदा हौँ। सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम ओम।